गाइजहरू, आज चाहिँ मैले यस्तो मेकअप गरेको छु। यो मेकअप चाहिँ हजुरहरूलाई मैले कसरी गरेँ भनेर देखाउँदैछु, हेर्नुहोस् है त। खासै राम्रो त मलाई गर्न आउँदैन, तर मैले सिकेको सिक्नु छ। यो मेरो यो चाहिँ थ्रेडिङ नगरेको भएर यस्तो नराम्रो देखेको, अनि मेरो ब्रसहरू पनि कतिवटा छैन, त्यही भएर चाहिँ यस्तो देखेको। मैले चाहिँ यहाँ अघि नै उलाइसकेँ सनस्क्रिनहरू सबै। यो त कस्तो खालको स्किन जस्तो। यो छ नि मेरो यो ओहो, मेरो नेकहरू पनि धेरै कालो छ, black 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 black. म चाहिँ काली छु कि खासमा चाहिँ, अनुहार मात्र गोरो छ के भएको, जिउ चाहिँ फेरि घाँटी चाहिँ कालो। मेकअप गर्न सिकेको मैले, म खासै पर्फेक्ट मेकअप आर्टिस्ट होइन, तर मैले त्यो लेभल 1 गर्दाखेरि हामीलाई सिम्पल मेकअप चाहिँ सिकाउनु भएको थियो। फाइनली सिम्पल मेकअप चाहिँ बनाउँछ मलाई पनि। यो चाहिँ कन्सिलर हो, कन्सिलर हो। मलाई यस्तोतिर यो दाग छ नि, ओ सरी, धेरै दाग भएकोतिर चाहिँ tap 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 tap. मसँग पोतोहरू चाहिँ छैन अहिले, यो पिम्पलको दागहरू चाहिँ छ, धेरै नै छ, ओभरै छ, त्यही भएर कन्सिलर।
मैले कन्सिलर लगाएको, मेरो चाहिँ धेरै दागहरू छ क्या, त्यो दागहरूलाई चाहिँ छोप्नुको लागि चाहिँ कन्सिलर लाउनुपर्छ। मैले चाहिँ कन्सिलर युज गरेको यो चाहिँ।
तिम्रो थ्रेडिङ गरेको थिएन, त्यही भएर राम्रो लागेको। थ्रेडिङ चाहिँ मेकअप गर्दा गर्नुपर्छ, राम्रो हुन्छ। ए, तिम्रो थ्रेडिङ नगरेर यस्तो। तर मै हो, म चाहिँ मै हो, म चाहिँ मै हो, म चाहिँ मै हो। यो थ्रेडिङ चाहिँ राम्रो गर्नुपर्छ, राम्रो हुन्छ क्या, थ्रेडिङ नगरिकन चाहिँ के बनाउनु, आइब्रो चाहिँ बनाउनु गाह्रो छ। मेरो साइड म त्यस्तो थिइनँ। यो थ्रेडिङ नगरेर कस्तो भइरहेको छ।
Now अब चाहिँ this one, यो this one. म अब अलिक बल्दैछु, बल्दैछु, अलिक बल्दैछु, अलिक बल्दैछु। This one. यो चाहिँ मेरो सिम्पल मेकअप फिनिस लाग्छ।
भन्दा हेभी हेभी मेकअप पनि गर्दा हुन्छ यो फेसहरूलाई कटिङ गरेर। त्यो चाहिँ म अर्को समय तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ मैले यो सिम्पल मेकअप म चाहिँ यो प्रायः यही मेकअप गर्छु। Thank you for watching, everyone. Bye bye.